मलाई यो कुरा गर्दाखेरि मेरो मन पनि मान्दैन र मलाई धेरै तनावै तनाव। अनि त्यहाँदेखि म माथि श्रीमानले त्यसो भन्नुभयो, तँ रन्डीलाई त्यसो भए लगेर पर बुढाबारीमा राख, भोलि हस्पिटलमा बिर्तारीमा हेर्न आउनु।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामी झापाको सुरुङ्गामा आइपुगेका छौँ र यहाँनिर चाहिँ एकजना दिदी पीडामा परे र मेरो श्रीमानले चाहिँ चरम यातना दिएर मलाई कुटपिट गरेको भनेपछि यतिखेर हामी उहाँको न्यायका लागि यो भिडियो निर्माण गरिरहेका छौँ र घटना के भएको थियो र उहाँ यतिखेर माइतीको शरणमा बसिराख्नु भएको छ, तर पनि पटक पटक फोन गरेर उहाँलाई मानसिक रूपमा तनाव दिने काम भइरहेको छ भन्ने उहाँले हामीलाई जानकारी गराउनु भएको छ। के भएको हो घटना, के कारण चाहिँ श्रीमानसँग उहाँ छुटिन बाध्य हुनुभयो र यतिखेर माइतीको शरणमा आउनु परेको छ भन्ने विषयमा हामी कुराकानी राख्नेछौँ। यतिखेर हामी माझ हुनुहुन्छ दिदी। दिदी, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई।
हुन्छ, स्वागत गर्नुहोस्। म पनि तपाईँहरूसँग कुरा राख्न चाहन्छु।
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो परिचय टिका चापागाई हो। मेरो
जस्तो तपाईँको श्रीमानले चाहिँ तपाईँलाई कुटपिट गरेको, चरम यातना दिएको र अहिले घरमा बस्ने सक्ने अवस्था नभएर अहिले माइतमा बसिराख्नु भएको छ भन्ने कुरा सुन्यौँ, के हो यो कुरा?
हजुर, यो कुरा एकदम सही कुरा सुन्नुभयो तपाईँहरूले, जुन कुरा सुन्नुभयो त्यो सही कुरा सुन्नुभयो। मलाई श्रीमानले यसरी कुटपिट गर्नुभयो। अब यसरी काम गरिराखेको थिएँ, काम गरिराख्दाखेरि मकै पिन्दा बसिरहेको थिएँ, मकै पिँधेकै ठाउँमा कुटपिट गर्नुभयो मलाई श्रीमानले। अनि आफै छातीमा हानिस् तैँले, मैले कहाँ कुटिरहेको छु र भनेर मलाई बिहोस बनाउनु भयो। भरे यो बच्चाले चाहिँ, बच्चाहरू दुईजनै तल मावला गइरहेको थियो, सानो बच्चाले चाहिँ बा मम्मी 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 भनेर भन्नुभयो। अनि श्रीमानले पनि यसो उठेर चाहिँ रुँदै हुनुहुँदो रहेछ र म त्यतिखेर बिउजिँदाखेरि जाँतोमा रहेछु। अनि जाँतोमा हुँदाखेरि अब के भयो मलाई, किन यस्तो भएछ भन्दाखेरि भरे यत्रो छाती पनि सुनिरहेको रहेछ, यस्तो टाउको पनि सुन्नेको रहेछ। अनि टाउको सुनिँदाखेरि अब यसो हेरेँ, पिसाब पनि गरेर छु। मेरो श्रीमान चाहिँ ड्यामकी ड्याम छातीमा बक्सिङले हाने, राबाले हाने, बसिलाले हाने, लोहोरोले हाने भनेर अनि रुँदै रुँदै हुनुहुन्छ। झसङ्ग बिउजेँ, पिसाबहरू पनि गरेर छु। अनि किन यस्तो मेरो ज्यानलाई यस्तो गर्नुभयो, मैले त्यत्रो ठुलो गल्ती त गरेको थिइनँ, यति नाथे केही नभनिकन मलाई यस्तो गर्नुभयो श्रीमानले भनेर म के अरे बसेँ। उठेर मासतिर गएँ। अनि सबैजना मेरो ससुरा बुवा पनि आउनुभयो, घरकोदेखि मासतिर छिमेकी पनि आउनुभयो। उहाँहरू आएर चाहिँ किन तैँले अनि आफै जिउमा हाने कि त भन्नुभयो। उहाँहरूले त देख्नु भएन, श्रीमानले चाहिँ देख्नुभयो ड्याङ्की ड्याङ जिउमा हानी। अनि त्यहाँबाट मलाई म मर्छु भनेर घाँटी पनि न्याकी, आफै यसले आफ्नो जिउमा मर्छु भनेर हानी, तर मैले छोएको छुइनँ। अनि मर्ने भयो भनेर तपाईँहरूलाई मैले फोन गरेको, मलाई अब तँलाई चौकीले माथि पक्रेर लान्छन् भनेर मैले फोन गरेको, आफै मर्ने भई भनेर श्रीमानले भन्नुभयो। अनि त्यति गरेर सबैजना भेला भएर अनि मलाई दबाई गर्न ल्याए। 3-4 दिन पछाडि फिदिममा दाजुभाइहरू सबैजना भेला भएर अनि दबाई गर्न ल्याउने हुँदाखेरि अब श्रीमान चाहिँ मेरो हिँड्नु भएछ, घर छोडेर यता आउनुभएछ, व्यापार गर्नुहुन्छ, वस्तु व्यापार खरिद गर्नुहुन्छ। अनि ऊ चाहिँ हिँड्नुभयो, कता जानुभयो त मलाई केही थाहा भएन। अनि पछि पो भरे पो थाहा हुँदाखेरि मलाई ब्लड जान थाल्यो, भमिट गर्दाखेरि ब्लड जान थाल्यो। मलाई पनि धेरै डर भयो। अनि डर हुँदाखेरि नानी डाँडागाउँ स्कुलमा पढ्थेँ, डाँडागाउँ स्कुलमा पढ्दाखेरि कहाँ चौकीमा खबर गएछ, चौकीमा अब कहाँबाट गयो त्यो पनि मलाई थाहा भएन। अनि चौकीमा जाँदाखेरि आउनुभयो सरहरू, आउँदाखेरि म यसरी नै बसिरहेको थिएँ। अनि भाइ कहाँ छौ तिमी भन्दा म घरैमा छु भन्नुभयो मेरो श्रीमानले। त्यसो भन्दाखेरि तिमी घरमा रहेनछौ, तिम्रो श्रीमती त यस्तो यस्तो भनेर हामी सुनेर आयौँ भाइ भन्दाखेरि होइन, म मेरो व्यापारमा गइरहेको छु, म इलाममा छु भन्नुभयो मेरो श्रीमानले। अनि म सुनिरहेको छु त्यसो भन्नुभयो। अनि के कारणले चाहिँ अनि तपाईँ यस्तो अवस्थामा श्रीमती छोडेर हिँड्नुभयो त भन्दाखेरि श्रीमानले भन्नुभयो होइन, आफै त्यसले राबाले हाने, बसिलाले हाने, मुड्कीले हाने, म मर्छु भनेर हाने, आफै आत्महत्या गरेर मर्छु र तँलाई लाउँछु भनेर हाने भनेर श्रीमानले भन्नुभयो। अनि त्यति गरेर तपाईँ जसरी भए पनि आउनु भनेर भन्नुभयो। अनि हाम्रो ठगिन्द्र चापागाई भन्ने हुनुहुन्छ गाउँको, उहाँले म भरे जसरी भए पनि झिकाउँछु, मेरो छोरा हो भतिजो हो, झिकाउँछु, दबाई गर्न उहाँलाई लाने भोलि भन्नुभयो। अनि मलाई भरे बेलुका बुढो श्रीमान आउनुभयो, आएर म भएको ठाउँमा आउनु भएन, तल छुटेर अलिक माथि बसिरहेको थिएँ म। अनि उहाँ आउनुभएछ बेलुका। अनि आएर श्रीमानले बेलुका आए पछाडि घरमा आउनुभयो, तँ रन्डीले मलाई के भन्न खोज्यो कि भनेर हकार्नुभयो। मलाई धेरै डर भयो, फेरि थप्नुहुन्छ कि जस्तो लाग्यो, तर म बात गरिनँ। अनि फिदिममा ल्यायौँ। फिदिममा ल्याउँदाखेरि के अरे यस्तो छातीमा ब्लड जमेको छ भने अनि टाउकाको सिटी गर्नुपर्छ, बिर्ता सिटी लानु भने फिल्ममा। अनि त्यति भने पछाडि म यता झापा ल्याउने कुरा भयो। त्यसका 3-4 दिन पछाडि घरै लिएर आइज, त्यसलाई केही पर्दैन भन्नुभयो। अनि त्यसका 3-4 दिन पछाडि घर लिएर गएँ। मलाई 3-4 दिन घरमा राखेँ, फिर्काएँ त्यति भने पछाडि। अनि त्यस पछाडि 3-4 दिन बसेपछि मलाई झन् गाह्रो गाह्रो भयो, झन् नबाँच्ने अवस्था भयो। अनि त्यस पछाडि फिल्मबाट अनि डाइरेक्ट यता बिर्ता सिटीमा ल्याउनु भयो मलाई। अनि आधी बाटामा उहाँ इलामको छेउमा आए पछाडि के भन्नुभयो भने, ला तेरो मेरो नन्द बहिनी पर्मिला ढकाल हुनुहुन्छ, उहाँ बहिनीले लिएर आउनुभयो। अनि लिएर आए पछाडि ला तेरो दाजुको फोन आइरहेछ, यताबाट भाउजू दाजुले फोन गर्नुहुँदो रहेछ। मेरो सानो मोबाइल बोकिरहेको थिएँ, अनि फोन गर्नुभएको छ ठुलो मोबाइलमा। अनि फोन यसरी उठाउनलाई उठा ला बोल, म त बोल्दिनँ, दाजुले त जिम्मा लगाइदिनु, इलामसम्म पुर्याउनु, उताबाट तेरो दाजुहरू आउँछन् अनि जिम्मा लगाइदिएर आउनु भने ला बोल भन्नुभयो। मलाई यसरी नै सिटमा बसिरहेको थिएँ। अनि बहिनी त्यस्तो मलाई जहाँसुकै फ्याँक्ने मन थियो भने उहीँ घर आएर मर्थेँ, नानीहरूले पनि थाहा पाउँथे। मलाई त्यस्तो नगर्नु, तपाईँले लाने भने दबाई गर्न लिएर जानु, म दबाई गर्छु र अनि घर जान्छु, मलाई पनि नानीहरूको माया छ, यो बिच बाटा नछोड्नु भने मैले बहिनीलाई। अनि त्यति भन्दाखेरि उता फोन गर्नुभयो। अनि फोन गरे पछाडि मानिनँ, उसका दाजुहरूले फोन गर्दा नि बोलिनँ भन्नुभयो। अनि त्यसो गरेपछि म बोलिनँ पनि उठाइनँ पनि। अनि ला बोल भन्नु, यस्तो गर्दाखेरि सारिने मोबाइल रहेछ, त्यो उठाउन जानिनँ। त्यस पछाडि मात्रै मैले यहाँ मोबाइल किनेर ठुलो मोबाइल चलाएँ। त्यस पछाडि मैले उठाएर बोल्न पनि जान्दिनँ थिएँ, ठुलो फोनमा सानो चिज चलाउँथेँ। अनि त्यति गरेर श्रीमानले उहाँबाट के भन्नुभयो, यसरी नै बसिरहेको थियो नन्द भाउजू ठुलो बनाउनु भइरहेको थियो गाडीमा। इलामदेखि त्यो पहिरोदेखि अलिक परतिर आएपछि, त्यो पहिरोदेखि अलिक परतिर आएपछि ठुलो पहिरो चल्दै थियो त्यतिखेर, 2 वर्ष 18 महिना भनौँ न भयो, अहिले त 18-20 महिनै भयो। अनि त्यति गरेर म आए पछाडि श्रीमानले त्यसो भन्नुभयो, तँ रनीलाई त्यसो भए लगेर पर बुढाबारीमा राख, भोलि हस्पिटलमा बिर्तासिटीमा हेर्न आउन, अनि उहाँ लगेर छोडिदिनु, 10,000 रुपियाँ पैसा हालिदिन्छु भन्नुभयो। मलाई यो कुरा गर्दाखेरि मेरो मन पनि मान्दैन र मलाई धेरै तनावै तनाव। अनि त्यहाँदेखि म आएँ, त्यति गरेर अनि ठिकै छ, मलाई दबाई नि गरेँ भने पनि त्यहाँदेखि भर्ना गरेँ भने नि अलिअलि औषधि हुन्छ, भाउजूहरू हेर्न आउनुहुन्छ, बराबर हेर्नुहुन्छ होला, म निकी भयो भने त जे गरे नि खान्छु भनेर मैले पनि मनमा त्यही कुरो खेलाएँ। अनि आएँ हस्पिटल आएपछि यता कुद्नुहुन्छ उता कुद्नु, अनि बेलुका ल्याएर बुढाबारी पाठककोमा राखेँ। मेरो काइँलो ज्वाइँ हुनुहुन्छ पाठक बहिनी हुनुहुन्छ, त्यहाँ ल्याएर राखेँ। अनि भोलिपल्ट ज्वाइँ ड्युटी गर्नुहुन्छ बिर्तामोडमा, अझै पनि गरिराख्नु भएको छ। अनि बिर्तामोडमा काम गर्नुहुन्छ ज्वाइँ चाहिँ। अनि भोलिपल्ट ज्वाइँ र बहिनी पैसा 10,000 पठाइदिनु भएको रहेछ श्रीमानले उताबाट। अनि त्यति बेर चाहिँ अब कति थियो के थियो मलाई केही थाहा भएन। ल्याउन चाहिँ मलाई साइली बहिनीले लिएर आउनुभयो। अनि त्यहाँ ल्याएर हस्पिटलमा यसरी बाहिर राखे पछाडि दाजु कोही पनि आएका छैनन्, कोही आएका छैनन् माइतीतिरबाट भनेर बहिनीले फोनमा बोल्दै बोल्दै बाहिर बाहिर हिँड्नुभयो। म यसरी नै अब अटोले त एकछिन ल्याउँछ राखिदियो। अब म बसेँ यसरी नै भुइँमै बसेँ। अनि किन यहाँ बस्नुभएको भनेर त्यहाँ सरहरूले नि भन्नुभयो, यहाँबाट मेरो भाउजू मम्मी जानुभयो अनि यता बस तिमी कान्छी यता बस भन्नुभयो। अनि यहाँ परतिर हजुरआमा पनि जानुभयो, मेरो मम्मी पनि हेर्न जानुभयो मलाई। अनि त्यति गरेपछि ज्वाइँ आउनुभयो। अनि 10,000 पैसा पठाइदिनु भएको रहेछ श्रीमानले। 10,000 भन्नुभयो, कति थियो त्यो मलाई थाहा भएन। श्रीमती तँलाई यति पठाइदिएको छ भनेर श्रीमानले त मलाई खोलाउनु भएन, तर 10,000 पठाइदिनु भएको छ भनेर चाहिँ भन्नुभयो। अनि औषधि गर्नलाई भित्र लगेपछि अब एकैचोटि टाउकाको एमआरआई गर्न मिल्दैन, औषधि खानु एक हप्ता, अनि एक हप्ता पछाडि तपाईँहरूले फेरि लिएर आउनु भने कि यहाँ राख्नु भने मैले सम्झेँ मेरै खर्च हुन्छ, मेरै हुन्छ, नानी बाबुहरू पनि छन्, स्थिति पनि घरमा छैन, बरु अब आउँछु एक हप्ता पछाडि भनेर मैले नि अब सम्झेँ। किन मेरो पनि छोराछोरी ती तिनजना श्रीमान अब गल्ती गरी त हाल्नुभयो भनेर मैले सम्झेँ। सम्झेर अनि ज्वाइँले एक हप्ता पछाडि नै आउने सर, अब बस्ने पैसा नभएपछि त अब बेडमा राख्ने पनि त अब भएन भनेर अनि श्रीमानले बसोस् नि भन्नुभएको भए अनि म बस्ने होला, अनि एक हप्ता पछाडि औषधि जसरी खानुपर्छ अनि एमआरआई गर्नुपर्छ बहिनी भन्नुभयो। अनि सल्लाह दिनुभयो। अनि कता जाने कुरा अब म त औषधि गर्न आएकी मान्छे हुँ, अनि त्यो माइत जिम्मा लगाइदिनु भनेर चाहिँ पटक पटक भन्नुभएको थियो। अनि भाउजूले भन्नुभयो के गर्ने बहिनी भन्नुभयो, भाउजू माइत आउन मन लाग्यो, म आगो आउँछु परागो आउँछु, अहिले निकी भएर म घरै जान्छु, म जान्न, म त माइत भन्दा मलाई घरै प्यारो जान्छु, म किन जाने, जसले दबाई गर्न ल्याए त्यहीसँग जान्छु म भने भाउजू मम्मीसँग नि आउन मानिनँ म। भाउजूले एक जोडी कपडा यसरी नै लाएर आइरहेको थिएँ, एउटा भेष र सुरुवाल मलाई उहाँ हस्पिटलमा लगिदिनु भयो, लाउनु त्यसो भए अब जानु भएन भन्नुभयो। म किन गइनँ भने, किन आइनँ भने अब भाउजूहरूको पनि स्थिति कमजोर छ, अब जसले दबाई गर्न ल्यायो त्यसले दबाई गरेर म घर जान पाउँदा त मेरो नानीहरूको पनि विषयमा थियो, म बेग्लै बसिरहेको थिएँ, श्रीमान म बसिरहेको थियौँ।
बेग्लै छुटेर यिनै नानी बाबुहरू यो देख्नु मुनिका दुईजना छन् छोरा, अनि बिजोग हुन्छ भने। अनि त्यति गरेर बेलुका हस्पिटलबाट बिर्ता के अरे बुटाबारीमा लगेँ श्रीमानले उहाँबाट फोन गर्नुभयो र त्यो रन्डी माइत पनि गइन चाहिँ अब कहाँ राख्छस् त त्यसलाई भन्नुभयो। अनि ज्वाइँले मेरो काइँला ज्वाइँले अझै पनि मलाई नराम्रो भन्नुभएको छैन, भाउजू कसैले लाँदैन भने म तपाईँलाई निको छु, दबाई गर्नुपर्छ, उतै लान्छु म भाउजूलाई त्यसो भए भनेर मेरो काइँला ज्वाइँले उतै बिर्ता बुटाबारी लानुभयो। अनि बिहान उठेर मसँग आउनुभएको साइली बहिनी पर्मिला चाहिँ के भन्नुभयो भने उहाँलाई बेलुका पुगेपछि तँलाई के दुखिरह र त्यहाँ बस्छे अरे त्यो रन्डी माइत पनि गइन चाहिँ, तँ भोलि खबर किन उठेर आइज, त्यो रन्डी जतासुकै जाओस् भन्नुभयो। मेरो साइली नन्द घर जानुभयो भोलिपल्ट, उसको छोरा र मेरो छोरा बराबर सँगसँगै।